अनिसा म्याम, यो पिटिई स्पिकिङको डिस्क्राइब इमेजमा एकदम ठुलो मिस्टेक्स स्टुडेन्ट्सहरूले गरिरहनु भएको छ र त्यो मिस्टेकको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको स्कोर एकदम कम भइरहेछ, घटिरहेछ र त्यो उहाँहरूले फाइन्ड आउट पनि गर्न सकिरहनु भएको छैन। त्यो मिस्टेक के हो र त्यो मिस्टेकलाई ओभरकम गरेर स्कोर कसरी बढाउन सकिन्छ त, त्यस विषयमा हाम्रो स्टुडेन्ट्सलाई के आइडियाज दिनु न।
ओके, सो डिस्क्राइब इमेजको केसमा तपाईँको सबैभन्दा ठुलो मिस्टेक चाहिँ के हो भने फ्रेजेसहरू जस्तै "In this picture I can see" yeah "In this picture we can see" जस्ता फ्रेजेसहरू तपाईँले रिपिटेडली युज गर्नुहुन्छ आफ्नो आन्सरमा भने तपाईँले धेरै मार्क्स लुज गर्दै हुनुहुन्छ। दो तपाईँको फ्लुएन्सी राम्रो होला, तपाईँको क्ल्यारिटी राम्रो होला, तर तपाईँले धेरै मार्क्स लुज गर्नुहुन्छ। र यसको रिजन के हो भन्दाखेरि यस्तो खालको फ्रेजेसहरूलाई चाहिँ रियल एक्जामको जस्तो पियर्सनको एल्गोरिदमले चाहिँ फ्ल्याग गरिदिन सक्छ, किनभने यो चाहिँ मेमोराइज आन्सर हो भन्ने इन्डिकेसन दिन्छ एल्गोरिदमलाई र यसरी चाहिँ तपाईँले मार्क्स लुज गर्नुहुन्छ। सो कहिले पनि यो फ्रेजहरू रिपिट नगर्नु होला। इन्स्टेड कुन स्ट्रक्चर, कुन टेम्प्लेट चाहिँ 2026मा मजाले वर्क गरिरहेछ र के के तपाईँले गर्न सक्नुहुन्छ आफ्नो आन्सरमा, त्यो जान्न मन छ भने चाहिँ हाम्रो पिटिई क्लास जोइन गर्नुहोस्।
ओके, सो पिटिई स्पिकिङको डिस्क्राइब इमेजमा स्कोर कसरी बढाउन सकिन्छ भन्ने आइडियाज त हजुरले पाउनुभयो। अब योभन्दा धेरै आइडियाज चाहिन्छ हजुरलाई, यदि फुल पिटिईकै ओभरअल टेस्टमा चाहिँ स्कोर बढी ल्याउनु पर्ने छ भने। त्यसको लागि हजुरहरूले चाहिँ पिक्सर एजुकेसनमा आएर अनिसा म्यामसँग पिटिईको क्लास लिनै पर्ने हुन्छ।